हरूलाई सम्मान गर्ने कार्यक्रम अझै हामीसँग केही बाँकी नै छ। कृपया अर्को टिम तर्कम तयार भएर बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र टाढाबाट बाँके जिल्लाबाट पाल्नुभएका कृपया आगन्तुक पाहुनाहरूलाई पनि अब मेला परिक्रमा गरी मेलाको भरपुर मनोरञ्जन लिनको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँहरूले जुन बाँके जिल्लाबाट पनि कलालाई बचाउनुपर्छ र शुभघाटको गुर्माकोट नगरपालिकाको शुभघाट मेलामा जानुपर्छ भन्ने अत्यन्त मनसायको साथ यहाँ उपस्थित हुनुभयो। यहाँहरूलाई हामी हार्दिक बधाई तथा धन्यवाद पनि भन्न चाहन्छौँ र यहाँहरूको कलाकारिता यहाँहरूको क्षेत्र अझ बहुआयामिक बन्दै जाओस् शुभकामना भन्न चाहन्छौँ र धन्यवाद पनि भन्न चाहन्छौँ। र यसै गरी अब हामीसँग यस्ता किसिमका कलाहरू आज थुप्रै रहेकोले कृपया आफूले प्रदर्शन गरिसके पश्चात मेलाको परिक्रमातर्फ लागिदिनको लागि पनि म आदरणीय कला संरक्षक महानुभावहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। र दोस्रो स्थानमा रहनुभएका साथीहरूलाई पहिलो स्थानमा आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। शुभयात्रा। अब यसै गरी हामीले कला संस्कृतिलाई संरक्षण गर्दै गर्ने क्रममा फेरि पनि बैजनाथ गाउँपालिका वडा नम्बर 4 हस्तिनापुर बाँकेबाट यस ऐतिहासिक शुभघाट मेलामा आफ्नो सिम्ताली एकता बाजा समूह ल्याएर आफ्नो सहभागिता जनाउनु भएको थियो। उक्त सहभागिताको लागि यहाँहरूलाई हार्दिक धन्यवाद। आउनुभएका सिम्ताली एकता बाजा समूह बैजनाथ गाउँपालिका वडा नम्बर 6 पार्वतीपुर तथा सिम्ताली एकता बाजा समूहकै वडा नम्बर 8 6 र 8बाट संयुक्त रूपले बाजा समूह उहाँहरूले बाजा समूह यस कार्यक्रममा लिएर उपस्थित हुनुभएको छ। र त्यसै गरी उहाँहरूको सिँगारू नृत्य पनि थियो। हामीले भर्खरै सिँगारू नृत्यलाई ससम्मान विदाई गरेका छौँ भने अब उहाँहरूको बाजा समूहलाई पनि सम्मान गरी विदाई गरिदिनको लागि नेपाल सरकारका उप प्रधानमन्त्री तथा रक्षा मन्त्री सरकारका साना